नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
नेतृत्व फेर्न नेकपा एमालेमा मौका खोजिँदै सचिवालयको घम्सा घम्सिन। युएईमा ड्रोनको अवशेष खस्दा घाइते भएका 7 जना मध्ये 6 जना नेपाली डिस्चार्ज, एकजनाको उपचार हुँदै। नेकपा एमालेमा विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियान सुरु। रासोपाको चमत्कारी जितको कारण खोज्नुपर्छ एमाले नेता डा राजन भट्टराई। फेवाताल किनारका मापदण्ड विपरीत संरचना हटाउन धमाधम सुरु। सम्झौता गरेर काम सुरु नगर्ने 19 ठेकेदारसँग स्पष्टीकरण सोधियो, होला त कारबाही। काङ्ग्रेसले खटायो 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि, वैशाखभित्रै सदस्यता अद्यावधिक गर्ने पर्ने। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 12 जना घाइते। साउथ फिल्मकै झल्को दिने गरी गृहमन्त्री सुदन गुरुङको इन्ट्री। गृहमन्त्री सुदनको निशानामा पूर्व प्रधानमन्त्री ओलीदेखि व्यापारी अग्रवालसम्म बिचौलिया र तस्करहरूको भागाभाग। राजनीतिक नियुक्ति हटाउन सरकारलाई महाभारत, बाले सरकारलाई हिन्दू राष्ट्र फर्काउन दुर्गा प्रसाईको आग्रह। आर्जु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनका लागि बुढा नीलकण्ठ स्थित घर भत्काउन रोक। 48 अर्ब भन्दा बढीको सम्पत्ति कहाँबाट आयो? बलात्कार आरोपमा पक्राउ परेका हास्य कलाकार बलेको विषयमा के भन्छन् त महिला कलाकारहरू? रवि ज्ञानेन्द्र बीच भेटवार्ता, उपसभामुखमा सहकार्यको संकेत। प्रधानमन्त्रीलाई वामदेव गौतमको खुला पत्र। 74 वर्षका वृद्धलाई थुनामा राख्नु मानवीय र कानुनी रूपमै गलत छ। ट्राफिक लाइन पालना नगर्नेलाई कडा कारबाहीको चेतावनी। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोधमा प्रदर्शन। पार्टी पुनर्गठनका लागि प्रचण्डले अगाडि सारे नयाँ प्रस्ताव। काङ्ग्रेसको 15औं महाधिवेशनमा कसले भाग लिन पाउँछन् त? सेनालाई सीमा रक्षामा खटाउनुपर्छ, मन्त्रीको सुरक्षामा होइन, हर्क साम्पाङ। दुर्गा प्रसाईले गरे बाले सरकारको प्रशंसा प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गर्दैछु। संसदीय इतिहासमा 10 सभामुख, को प्रधानमन्त्री कोही राष्ट्रपति बन्न सफल। काङ्ग्रेस आइडी नभएका व्यक्तिले 15औं महाधिवेशनमा भाग लिन नपाउने। हिरासतमा रहेका केपी शर्मा ओली र रमेश लेखक घरकै खानेकुरा खान्छन् र घरकै पानी पिउँछन्। काङ्ग्रेसले थाल्यो 15औं महाधिवेशनको तयारी, केन्द्रीय प्रतिनिधिसँगै गर्यो अन्तरसंवाद। रविसँगको तस्बिर सेयर गर्दै ज्ञानेन्द्र शाहले भने यस्तो, अहिले म कुनै पनि समूहमा छैन। शेखर कोइराला अवसरवादको खोजीमा रहेका शेखर कोइराला किन यता र उता गर्दैछन्? अनुहार मात्रै धोएर स्वस्थ रहन सकिँदैन। नेपालमा दुईवटा नेपाल छन्, हर्क साम्पाङको भनाई। हारको कारण खोज्दै काङ्ग्रेसमा रिभाइभ गर्न सभापति गगन थापाले देशव्यापी रूपमा संवाद अभियान चलाउने तयारी। काम नगर्ने 26 निर्माण कम्पनीलाई स्पष्टीकरण पेश गर्न ताकेता रवि लामिछानेले गरे बोल्ड घोषणा। अब धमाधम नेता पक्राउको तयारी। अहिलेसम्म कतिजना पक्राउ परे यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। नेताहरू ओलीदेखि प्रचण्डसम्मको सम्पत्ति छानबिन सुरु हुँदैछ, जसले गर्दा पनि यतिखेर भटाभट नेताहरू पक्राउ पर्ने अभियान जारी छ। यी यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाह सरकारको दुर्गा प्रसाईले प्रशंसै प्रशंसा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक जस्ता व्यक्तिहरू पक्राउ पर्नु ठूलो कुरा नभएको बताएसँगै यतिखेर व्यापारी घरानाकाहरू यतिखेर पक्राउ पर्दा आफू खुसी भएको र आफू नै सरकारको प्रधानमन्त्री भएसरहनी लागेको उनको भनाइ छ। जुन कुरा बालेन सरकारले गरेर देखाएको छ त्यसमा दुर्गा प्रसाईको सडकबाट समर्थन रहने समेत बताएका छन्। पछिल्लो समयमा मारवाडीहरू पक्राउ परेकोमा आफूले खुसी व्यक्त गरेका छन्। साथै मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले चालेका भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कदमहरूको प्रशंसा गर्दै आफूलाई आफै प्रधानमन्त्री भएको अनुभूति भएको बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै दुर्गा प्रसाईले आफूले विगत 4 वर्षदेखि उठाउँदै आएका विषयहरूमा सरकारले कारबाही अगाडि बढाएकोमा खुसी व्यक्त गरेका छन्। दुर्गा प्रसाईले भिडियोमा भनेका छन्, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा देशका तस्करहरू, भ्रष्टाचारीको विषयमा सडकमा 300 इन्चका एलडी लगाएर भिडियो सार्वजनिक गरे। जुम्लासम्म पनि 10 लाख खर्च गरेर तस्करहरूको फोटो सार्वजनिक गरे। उनले सोही कार्य गर्दा आफूलाई तत्कालीन सरकारले पटक पटक थुनेको आरोप लगाएका छन्। उनले देशका 16 मारवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारले मिलेर ब्याङ्क, वित्तीय संस्था, सहकारी लघुवित्तदेखि विदेशबाट आउने रेमिटान्ससम्म कब्जा गरेर देशलाई सखा पारेको आरोप समेत लगाएका छन्। हालै गृहमन्त्री र बालेन सरकारले चलाएको अपरेसनले आफूलाई उत्साहित बनाएको दुर्गा प्रसाईको भनाइ छ।
मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँहरूले जुन तरिकाले अगाडि बढाउनु भएको छ, पक्रिनु भएको छ, कारबाही गर्नु भएको छ, मलाई खुसी लागेको छ। उनले यो अभियानमा सम्पूर्ण नेपालीहरूले सरकारलाई साथ दिनुपर्नेमा जोड दिएका छन्। यद्यपि सरकारका सबै काममा आफ्नो समर्थन नरहेको उनको भनाइ छ। एसपीपी, आइपिएस, तिब्बतीहरूलाई नागरिकता दिने र अमेरिकी सेनालाई नेपालमा प्रवेश गराउने जस्ता विषयमा भने आफ्नो विमति रहेको स्पष्ट पारेका छन्। भिडियोको अन्त्यमा उनले आफूले विगतमा सार्वजनिक गरेका केही व्यवसायी र समूहहरूको तस्बिर तथा विवरण समेत संलग्न गरेका छन्, जसमा पवन गोल्यान, विशाल ग्रुप, शेखर गोल्छा, अरुण सराफ, दीपक भट्ट लगायतका व्यक्ति तथा समूहहरूको नाम उल्लेख गरेका छन्। तस्करहरूलाई भटाभट जेल हाल्नुपर्ने र जुन बालेन सरकारले रफ्तारमा काम गरेको छ त्यही रफ्तारमा नै अब भ्रष्टहरूको दिनगन्ती सुरु गर्नुपर्ने दुर्गा प्रसाईको भनाइ छ। जुन जति पनि मारवाडी छन् तिनीहरूलाई कुनै पनि हालतमा नछुन्न दुर्गा प्रसाईले बालेन सरकारलाई आग्रह गरेका छन्। सुदन गुरुङको रफ्तारलाई देखेर आफूलाई खुसी महसुस भएको र आफू नै प्रधानमन्त्री जस्तो लागेको उनको भनाइ छ। आफू सत्तामा नभए तापनि सडकबाट सरकारलाई पूर्ण रूपमा समर्थन गर्ने र कसैका प्रमाण चाहिएको खण्डमा भने आफूले सरकारलाई प्रमाण दिएर सहयोग गर्ने दुर्गा प्रसाईको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले नेपाली सेनालाई मन्त्रीहरूको सुरक्षामा नभई देशको सीमा रक्षा र विपद व्यवस्थापनमा खटिनुपर्ने बताएका छन्। साम्पाङले नेपाली सेनाको मुख्य दायित्व राष्ट्रको सार्वभौम सत्ता र सीमा रक्षा भएको बताएका छन्। सैनिकलाई सीमा रक्षामा खटाउनु पर्ने हो। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, मन्त्रीहरूको सेक्युरिटी गर्ने, गाडीको ढोका खोलिदिने काम उनीहरूलाई राख्नु हुँदैन। नेता र मन्त्रीहरूको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल रहेको भन्दै उनले नेपाली सेनालाई यस्तो काममा अल्झाउन नहुने बताएका छन्। ठूला प्राकृतिक प्रकोप र विपदको समयमा भने सेनाले उद्धार तथा व्यवस्थापनमा सक्रिय भूमिका खेल्नुपर्नेमा उनले जोड दिएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा आफूमाथि निरन्तर भइरहेका आक्रमण र साइबर थ्रेडका विषयमा सोधिएको प्रश्नमा साम्पाङले त्यसलाई सामान्य रूपमा लिएको बताएका छन्। त्यो त्यति ठूलो कुरा जस्तो लाग्दैन, तर जुन हिसाबले शब्दहरूको प्रयोग गरियो त्यो चाहिँ अलिकति आपत्तिजनक छ। उनले त्यस्ता कार्यमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन आफूले आवश्यक पहल गरिरहेको र बाँकी काम सरकार र प्रशासनले गर्ने हुँदा त्यसलाई आफूले खासै चासो नदिएको समेत उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपाका केन्द्रीय सदस्य वामदेव गौतमले बालेन शाहलाई खुला पत्र लेखेका छन्। प्रधानमन्त्री बालेन शाहलाई वामदेव गौतमले खुला पत्र, 74 वर्षका वृद्धलाई थुनामा राख्नु गलत। पूर्व उप प्रधानमन्त्री तथा नेकपाका केन्द्रीय सदस्य वामदेव गौतमले नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई एक खुला पत्र लेख्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतमा राखिएको प्रति कडा आपत्ति जनाएका छन्। 43औं प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेका बालेन शाहलाई बधाई दिँदै वामदेव गौतमले वर्तमान सरकारको कार्यशैली प्रतिशोधपूर्ण भएको टिप्पणी गरेका छन्। गौतमले पत्रमा उल्लेख गरे अनुसार 74 वर्षको वृद्ध अवस्थामा रहेको र शारीरिक रूपमा समेत अस्वस्थ रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपराधी जस्तो व्यवहार गरी रातारात घर घेरेर पक्राउ गरिनु लोकतान्त्रिक मर्यादा विपरीत हो। संसारका अन्य राष्ट्रमा मृत्युदण्ड दिने व्यक्तिलाई समेत अन्तिम इच्छा सोधिन्छ, तर ओलीजीको हकमा कुनै पनि कानुनी परीक्षण नै नगरी एका बिहानै पक्राउ गरियो। यो शैली सरासर गलत छ, गौतमले पत्रमा भनेका छन्। गौतमले 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको स्मरण गर्दै उक्त समयमा भएका दुखद घटनाका कारण आफूले नै ओलीलाई राजीनामा दिन सुझाव दिएको स्वीकार गरेका छन्। 19 जनाको मृत्यु र राष्ट्रिय विध्वंसको त्यो घडीमा ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गरेको र सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भई फागुन 21 मा निर्वाचन सम्पन्न हुनुमा ओलीको पनि योगदान रहेको उनको तर्क छ। कुनै पनि घटनाको छानबिन प्रतिवेदन सरकारलाई पेश भएपछि त्यसको अध्ययन र अदालती प्रक्रियाबाट प्रमाणित भएपछि मात्र कारबाही हुनुपर्ने गौतमको माग रहेको छ। उनले प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गर्दै भनेका छन्, उहाँलाई थुन्नका निम्ति जे जे तथ्य जम्मा गरिएको छ ती सबै अदालतबाट प्रमाणित भएपछि मात्रै थुनेर कारबाही गर्नु भए हुन्न र पूर्व गृहमन्त्री समेत रहेका वामदेव गौतमले कानुनी शासनको उपहास नगर्न र गल्ती सच्याउन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। एउटा ऐतिहासिक राजनीतिक व्यक्तित्वलाई यसरी सडकमा यसरी सकसमा पार्नुले देशमा गलत नजिर बस्ने भन्दै उनले मानवीय र न्यायको पक्षमा उभिन सरकारलाई सचेत समेत गराएका छन्, जसले गर्दा यतिखेर बालेन शाहले कुनै पनि हालतमा केपी शर्मा ओलीलाई रिहा गर्नुपर्ने उनको मान्यता रहेको छ। तर यसमा भने बालेन शाहले अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साउथ इन्डियन फिल्महरूमा विशेष गरी हिरोलाई स्टाइलिस, शक्तिशाली र लार्जर देन लाइफ शैलीमा चित्रण गरिन्छ। उसले असम्भव जस्तो काम पनि सजिलै गर्न सक्छ। जनताको रक्षक बन्छ। स्टाइल र स्वाइप अत्यधिक हुन्छ र ठूलो प्रभाव पार्छ। त्यस्तै शैलीमा नेपाली राजनीतिमा उदाएको भन्दै गृहमन्त्रीको रूपमा चैत्र 13 गते नियुक्ति लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको चर्चा अहिले सामाजिक सञ्जालमा र समाजमा भइराखेको छ। पद सम्हालेको एक सातामै उनले आक्रामक शैलीमा काम सुरु गर्दै उच्च प्रोफाइल व्यक्तिहरूलाई निशानामा राखेका छन्। गृहमन्त्री बनेपछि छोटो समयमै विभिन्न विवादित र प्रभावशाली व्यक्तिहरूलाई माथि कारबाही प्रक्रिया अगाडि बढाएपछि सरकारको कार्यशैलीप्रति चासो बढेको छ। यस क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि चर्चित व्यापारी सुलभ अग्रवालसम्मको नाम जोडिएसँगै राजनीतिक र व्यावसायिक क्षेत्रमा हलचल मचिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालयको नेतृत्वमा सुदन गुरुङको नाम प्रस्तावका रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। नमानु पनि कसरी सांसदहरूलाई तलबै नदिउँ है भन्दै उनले दिएको अभिव्यक्ति र अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा हाम्रो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि सार्वजनिक भएका यस्तै यस्तै ससाना दृश्यका कारण सुदन गुरुङलाई गृहमन्त्रीका रूपमा अगाडि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधनका विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैले चासोका साथ लिएका थिए। तर गृहमन्त्री नियुक्त भएपछिका एक सातामा उनले आफूमाथि उठेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरिराखेका छन्। तर उनले लिएका कदमहरू प्रतिशोध, पूर्वाग्रही र ऐन कानुनसँग बाँझिने किसिमका भनेर आलोचना समेत भइराखेको छ। पहिलेको सरकारका पालामा अड्किएका अनुसन्धानका पाइलाहरू उनले धमाधम खोलिरहेका छन्, जसले हाई प्रोफाइलहरूलाई टाउको दुखाइको विषय बनेको छ। सरकारको कानुन कार्यान्वयनलाई कडाइका साथ अगाडि बढाउने सङ्केत दिएको भन्दै समर्थकहरूले यसलाई एक्सन मोडको सुरुवातका रूपमा व्याख्या गरेका छन् भने विपक्षीहरूले यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। गृहमन्त्री सुदन गुरुङको यो आक्रामक कदमले आगामी दिनमा अझ कस्ता प्रभाव पार्ने हो भनेर अहिले राजनीतिक वृत्तमा चर्चा हुने समेत गरेको छ। यसैगरी गौरीबहादुर कार्कीको नेतृत्वमा तयार गरिएको जाँचबुझ आयोगको प्रतिवेदनमा छुटेको भदौ 24को घटनाबारे पुनः छानबिन गर्नुपर्ने र दोषीलाई कडा कारवाही गर्नुपर्ने माग तीव्र बन्दै गएको छ। उक्त घटनालाई लिएर पीडित पक्ष तथा सरकारवालाहरूले निष्पक्ष अनुसन्धानको माग गर्दै आएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही सांसदहरू विभिन्न समयमा विभिन्न मुद्दा तथा अनियमिततामा मुछिएको आरोप लाग्दै आएको भन्दै आलोचना समेत भइराखेको छ। यसले पार्टीको छवि र विश्वसनीयतामाथि पनि प्रश्न उठ्दै आएको छ, जसले गर्दा निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्ने दबाव गृहमन्त्रीलाई रहेको छ। गृहमन्त्री नियुक्ति भएकै दिन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिएका थिए। चैत्र 14 गते शनिबार बिहान केपी ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भयो भने लेखक स्वेच्छाले उपस्थित भए। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमै बसेर निर्देशन दिइरहेका थिए। सोही दिन जबलाखेल र सात दोबाटोमा निरीक्षण गर्दै एमाले नेता कर्णबहादुर मल्ललाई समेत पक्राउ गरियो। चैत्र 15 गते आइतबार गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगेर सर्वसाधारणसँग भेटघाट गरे। औपचारिक रूपमा संवाद गर्दै भिआइपी शैली अन्त्यको संकेत दिए। 15 गते नै काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई समेत पक्राउ गर्न निर्देशन दिए। चैत्र 16 गते सोमबार प्रहरी प्रधान कार्यालय निरीक्षण गर्न पुगे। निरीक्षणका क्रममा उनले तल्लो तहका प्रहरीको समस्या सुन्दै तलब पोषण र सरुवा प्रणाली सुधार गर्ने प्रतिबद्धता जनाए। चैत्र 17 गते मात्र मंगलबार ओलीको रिहाई गर्न माग गर्दै प्रदर्शनका क्रममा दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिकलाई भेट्न उनी घरमै पुगे। घटनामा संलग्न व्यक्तिलाई समेत पक्राउ गरियो। चैत्र 18 गते बुधबार केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरमा पुगेर उनले प्रत्यक्ष अनुगमन गरे। चैत्र 19 गते बिहिबार पशुपतिनाथ दर्शनका क्रममा उनले सर्वसाधारणलाई प्राथमिकता दिँदै सवारी व्यवस्थापनमा आफै संलग्न भए। चैत्र 20 गते शुक्रबार घाइते आन्दोलनकारी केएमसी अस्पतालमा पुगेर भेटे। सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनताभन्दा माथि सरकार कोही हुँदैन भन्दै एक्सन लिए। गुरुङ गृहमन्त्री भएपछि पक्राउ परेका हाई प्रोफाइलहरू। नम्बर 1 केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, नम्बर 2 रमेश लेखक पूर्व गृहमन्त्री, नम्बर 3 कर्ण मल्ल एमाले नेता, नम्बर 4 रेखा शर्मा एमाले नेता, नम्बर 5 दीपक खड्का पूर्व ऊर्जा मन्त्री, नम्बर 6 छवि रिजाल काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी, नम्बर 7 दीपक भट्ट व्यवसायी, नम्बर 8 राजकुमार अर्याल, नम्बर 9 शङ्कर अग्रवाल व्यवसायी र नम्बर 10 सुलभ अग्रवाल व्यवसायी। यसरी सुदन गुरुङको रफ्तारले यतिखेर सबैलाई झस्काइरहेको अवस्था छ, जसले गर्दा पनि फागुन 21 गतेको जुन सरकारले म्यान्डेट पाएको थियो त्यो अनुसार नै काम गरिरहेको आभास जनताले गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
ओली लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने, विपक्षीबाट जवाफ आयो। नेपालमा अमेरिकी रणनीति अनुसारको कठपुतली सरकार बनेको नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको टिप्पणी। सिंहको दावी, जेनजी आन्दोलन स्वतन्त्र तिब्बत पक्षधरले हाइज्याक गरे। दुर्गा प्रसाईले गरे सरकारको प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गर्दैछु। काङ्ग्रेसको 15औं महाधिवेशन तयारी, 77वटै जिल्लामा प्रतिनिधि खटिए, वैशाखभित्र सदस्यता अद्यावधिक गर्नै पर्ने। जरा अभियानमा गाउँ तहसम्म पुग्ने तयारी स्वरूप केन्द्रीय प्रतिनिधिसँग गरियो अन्तर्संवाद। काङ्ग्रेसको हार भोट सिफ्ट नभई स्विङ मात्रै हो, अब सिफ्ट हुन नदियौं, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको आग्रह। कोइरालाको इच्छा कुनै गुटमा नबस्ने, आगामी चुनावमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने। काङ्ग्रेस नेता कार्यकर्तालाई कोइरालाको स्पष्टोक्ति, म पार्टीको कुनै पनि समूहमा छैन। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले भने, मलाई प्रयोग गरेर गगनलाई हान्ने प्रयास भयो। काङ्ग्रेस 2048 को प्रश्नपत्र बोकेर 2082 को समाजशास्त्रको परीक्षा दिन गएकाले हारेको काङ्ग्रेस नेता ऐन महरको टिप्पणी। महरले भने, पुराना कार्यशैलीलाई विघटन गरेर पार्टी पुनर्निर्माणको बेला आएको छ। एमालेमा विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियान। एमाले भन्यो, सेना कर्मचारी र अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो सम्बन्ध मित्रवत नै छ। नेपालको राष्ट्रिय स्वाधीनता सङ्कटमा देशभक्तहरूको मोर्चाबन्दी आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलको टिप्पणी। रासोपा चमत्कारिक रूपमा शक्तिशाली बन्नुको कारण तत्काल खोजी गर्नुपर्ने एमाले सचिव डाक्टर राजन भट्टराईको टिप्पणी। चमत्कारिक उदयको पृष्ठभूमि बिस्तारै खुल्दै जान्छन्। रवि लामिछानेलाई भेट्न पुगे ज्ञानेन्द्र शाही, के भयो कुराकानी, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। पार्टी पुनर्गठनको लागि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव, 3 महिनाभित्र सबै ओडामा संगठन निर्माण, 6 महिनाभित्रै महाधिवेशन। नेकपाको समीक्षा, 60 सिट जित्ने रिपोर्ट थियो, जितिन्छ भनेका क्षेत्रमा दोस्रो पनि हुन सकेनौ। नेपालको राष्ट्रिय स्वाधीनता सङ्कटमा देशभक्तहरूको मोर्चाबन्दी आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलको भनाई। आन्तरिक सामर्थ्य बलियो नभए बाह्य शक्तिले खेल्ने पूर्व परराष्ट्र मन्त्री एनपी साउदको भनाई। सबै मित्र राष्ट्रसँग सन्तुलित सम्बन्ध कायममा जोड दिने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। फेवाताल किनारका संरचना हटाउन थालियो, महानगरको सक्रियता, व्यवसायीहरूको विरोध। बालेनको साथपछि काम गर्न अझै सहज भएको मेयर आचार्यको भनाई। फेवातालमा डोजर चल्दा के भन्छन् जग्गाधनी र नागरिक समाज, यस सम्बन्धी विशेष जानकारी। फेवाताल मापदण्ड कार्यान्वयन, के संरचना भत्काउँदा मुआब्जा दिनुपर्छ, यस विषयमा विशेष जानकारी आजको समाचारमा। 2030 सालमै थियो फेवातालमा 200 फिटको मापदण्ड। मतदाता नामावली आजदेखि सङ्कलन गरिँदै पर्यावरणीय सभ्यता बिना दिगो विकास सम्भव नभएको विज्ञहरूको भनाई। कृषि तथा हर्टिकल्चर प्रवर्धनका लागि सरकारले निशुल्क प्रदर्शनी स्थलको व्यवस्था गर्नुपर्नेमा व्यवसायीहरूको जोड। काँकडभिट्टा लौकही सडकमा नेपालकै ठूलो एनिमल पास बन्दै। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोधमा प्रदर्शन। काठमाडौँमा ट्राफिक प्रहरीद्वारा ट्राफिक नियम लागूमा कडाई, नियम पालना नगर्नेहरूलाई धमाधम समातेर कारवाही। लमजुङमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 12 जना घाइते। भू सेवा फर्म आन्दोलनका कारण 2 दिनदेखि सुनसरी मालपोत सेवा ठप्प, दैनिक 1 करोड राजस्व प्रभावित। नवगठित प्रतिनिधि सभाका सभामुख डीपी अर्यालप्रति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विश्वास, सदनलाई उन्नत लोकतन्त्रको अभ्यास गर्ने थलो बनाउनुहुनेछ। अन्तर्राष्ट्रिय खबरमा संयुक्त राष्ट्रसङ्घका प्रमुखद्वारा अमेरिका र इजरायललाई इरान विरुद्धको युद्ध रोक्न पुनः आह्वान। महान्यायाधिवक्ता पाम बोन्डीले पदत्याग गर्ने ट्रम्पको घोषणा। गाजा युद्धविराम कार्यान्वयनका लागि हमासको प्रतिनिधि मण्डलद्वारा कायरोमा वार्ता। इरानद्वारा दुबई स्थित ओराकलको डाटा सेन्टरमा आक्रमणको दावी। खेलखबरमा पीएम कप क्रिकेटमा अर्जुनको शतकमा गण्डकी विजयी, अभिषेकको उत्कृष्ट बलिङमा एपीएफको जित। चीन जाने क्लाइम्बिङ स्पोर्ट्स टोलीको विदाई।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही र रवि लामिछाने बीच भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही बीच एक गोप्य भेटवार्ता भएको हो। उक्त भेटघाटले नेपाली राजनीति वृत्तमा नयाँ तरङ्ग सिर्जना गरेको छ। शनिबार उनीहरूबीच लामिछानेको निवासमा करिब 1 घण्टा लामो छलफल भएको हो। उक्त भेटलाई निर्णायक वार्ताको रूपमा व्याख्या गरिएको छ। भेटमा प्रतिनिधि सभाको उपसभामुख पदका लागि सम्भावित सहकार्य, संसदभित्रको रणनीति तथा आगामी राजनीतिक दिशाको विषयमा गहन छलफल भएको बताइएको छ। रासोपाले सभामुख पदमा डीपी अर्याललाई अगाडि बढाएर निर्वाचित गरिसकेको अवस्थामा अब उपसभामुख पदमा कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रमा रहेको स्रोतले जनाएको छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक दलबाट हुनुपर्ने प्रावधानका कारण रासोपा प्रतिपक्षसँग सहकार्य गर्नुपर्ने अवस्थामा देखिएको छ। यही सन्दर्भमा राप्रपासँगको संवादलाई रणनीतिक रूपमा हेरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार रासोपा र राप्रपा बीच सम्भावित सहकार्यले संसदको शक्ति सन्तुलनमा प्रभाव पार्न सक्छ। विशेष गरी उपसभामुख चयन प्रक्रियामा दुवै दलबीच समझदारी बनेमा नयाँ राजनीतिक समीकरण बन्न सक्ने सङ्केत देखिएको छ। स्रोतहरूका अनुसार भेट केवल औपचारिक नभई ठोस निर्णयतर्फ उन्मुख रहेको थियो। उपसभामुख पदका लागि समर्थन आदान प्रदान, संसदमा सहकार्यको खाका तथा भविष्यमा सम्भावित गठबन्धनबारे खुला छलफल भएको बताइएको छ। यद्यपि दुवै पक्षले औपचारिक रूपमा विस्तृत जानकारी सार्वजनिक नगरेकाले अन्तिम निष्कर्षबारे स्पष्ट आउन बाँकी छ। ज्ञानेन्द्र शाहीले भने जुन तस्बिर सार्वजनिक गरेका छन् त्यसले भने सकारात्मक सन्देश नै दिएको आभास भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिरासतमा रहेका केपी शर्मा ओली र रमेश लेखकले घरकै खानेकुरा खान्छन् र घरकै पानी पिउने गरेका छन्। जेनजी आन्दोलनबारे जाँच गर्न गठित आयोगको प्रतिवेदनका आधारमा गत शनिबार पक्राउ परेका एमाले नेता केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले घरकै खाना र पानी खाने गरेको बताइएको छ। स्वास्थ्य र सुरक्षाका कारणले उनीहरूको आवश्यकताका अनुसार प्रहरीले अलग अलग स्थानमा राखी अनुसन्धान जारी राखेको छ। प्रहरीका अनुसार ओलीलाई पक्राउ लगत्तै स्वास्थ्य परीक्षणका लागि शनिबार नै शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। वृद्ध अवस्था र मृगौला प्रत्यारोपण गरिसकेका ओलीको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै अहिले पनि चिकित्सकहरूको निगरानीमा राखेर अनुसन्धान भइराखेको छ। अदालतले पनि ओलीलाई बयान तथा अन्य अदालती प्रक्रिया भिडियो कन्फरेन्स मार्फत गर्ने व्यवस्था मिलाइदिएको छ। लेखकलाई भने प्रहरी गढमै कडा सुरक्षामा राखिएको छ। उनी नेपाल प्रहरीको 2 नम्बर गढ महाराजगञ्जमा छन्। पक्राउ परेका दुवै नेता वार्षिकी शोक अवधिमा रहेकाले उनीहरूको दैनिकी उस्तै देखिन्छ। प्रहरी स्रोतका अनुसार उनीहरूले हिरासतमा रहँदा पनि घर परिवारबाटै ल्याइएको खानेकुरा मात्रै खाइरहेका छन्। उहाँहरू दुवैजना अभिभावक गुमाएको वार्षिक शोकमा हुनुहुन्छ। त्यसैले खानादेखि पानीसम्म परिवारले ल्याएको मात्रै प्रयोग गरिराख्नु भएको छ। एक प्रहरी उच्च अधिकारीले हामीलाई भने प्रहरी गढमै भए पनि लेखकज्यूले पनि घरबाटै ल्याइएको खानेकुरा र पानी प्रयोग गरिराख्नु भएको छ। सुरक्षाका दृष्टिले पनि उनीहरूसँग भेटघाटमा प्रहरीले कडाई गरिराखेको छ। परिवारका सदस्य र कानुनी व्यवसायी बाहेक अन्यलाई भेटघाटमा भने सहज अनुमति नदिएको बताइएको छ। यतिखेर दुवैजना हिरासतमा रहेका छन्, जसले गर्दा पनि उनीहरूको हिरासत बसाइ लम्बिन्छ अथवा उनीहरू छुट्छन् भन्ने यसै भन्ने सक्ने अवस्थामा भने देखिएका छैनन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।